हेर्नु, यता हेर्नु, यता आउनु, नानीहरू पनि यता आउनु, अल्छी नगरी आउनु।
यता आऊ नानी सबै।
मै जस्तो अल्छी पो छन् कि क्या, कम त अल्छी लाग्दैन। ल सबैजनालाई नमस्कार छ है।
नमस्कार।
यहाँ हाम्रो अग्रज हाम्रो दाजु दिदीहरू बस्नु न, बस्नु तपाईँहरू बस्नु, तपाईँहरू बस्नु न।
होइन, तपाईँको अनुहार हेर्दै पो मजा लाग्छ।
बस्नु न बुबु।
होइन, बस्नु बस्नु दाजु, छेउमै झन् सजिलो हुन्छ।
सिनियर मान्छेहरू यहाँ बस्नुपर्छ के,
अनुहार हेर्नुको त भाग्नु भएको।
अनुहार हेर्दै पो मजा लाग्छ।
होइन? अनुहार त्यति परेको छैन। ल सबैजनालाई फेरि पनि नमस्कार छ। के अरे मैले यहाँ बुझ्दा दुईटा समस्या भन्नुभयो, बाटोको समस्या भन्दा पनि पानीको समस्या चाहिँ धेरै भन्नुभयो। अब यो पानीको कुरा गर्दाखेरि अब पानीको एजेन्डा लिएर म नगर प्रमुख भएँ।
हजुर
मैले चाहिँ पानी जसरी पनि खुवाउनुपर्छ भनेर लागेँ। लाग्दै गर्दाखेरि त कोकातिरमा आइपुग्यो होइन, अलिअलि हाम्रो चाहिँ पहिला के अरे भेटघाट भयो, भनाभैली पनि भयो।
हजुर।
त्यस पछाडि हामीले के सहमति गऱ्यौँ भने म सहयोग गर्छु भनेर मैले केही पैसा पनि छुट्याएँ। छुट्याइसकेपछि तल त्यो ट्याङ्की बनाउनु भयो होइन तल, त्यो बनाउनु भयो।
हो, 7 लाख रुपियाँ आएको हो, ग्याबिङ कसेको थियो।
त्यस पछाडि फेरि के आयो भन्दाखेरि अब खानेपानी बोर्डमै यो चाहिँ हामी पनि आउँछौँ, यहाँ उपभोक्ता हामीले सकेनौँ भन्ने आयो, यहाँबाट निर्णय भयो। त्यस पछाडि तल मैले कागजहरू के केहरू त्यो इस्टिमेटहरू बनाउनु के केहरू लगाएँ। त्यस पछाडि प्रोसेसमै अड्किरहेको छ। त्यसलाई चाहिँ ताकेता गर्नका लागि मैले हाम्रो साथीहरूलाई पनि भनिरहेको छु होइन, त्यो सबै थोक यहाँ भन्न साध्य पनि छैन होला। त्यो कस्तो छ भने हाम्रो नेपालको चाहिँ काम नगरौँ भन्ने खालको हुन्छ कर्मचारीहरूको पनि होइन, अनि अरूको पनि त्यस्तै त्यस्तै हुन्छ। मलाई चाहिँ खै किन हो काम गर्नु मन लागिरहेको छ, हात चिलाइरहन्छ र हिजो खन्नु पनि आएँ तल होइन, काम गरिरहनु मन लाग्छ, त्यो खालको छु। त्यसले गर्दा धेरै काम गरौँ भन्ने मलाई चाहिँ लाग्छ। कतिलाई चाहिँ काम नगरे पनि हुन्थ्यो, गर्नु नपरे पनि हुन्थ्यो भन्ने लाग्दो रहेछ कि क्या हो जस्तो लाग्छ होइन। अनि एक घन्टामा हुने काम पनि एक दिन लाउने, एक दिनमा हुने काम 10 दिन लाउने, 10 दिनमा हुने काम 2 महिना लगाउने, 2 महिनामा हुने काम 2 वर्ष लगाउने खालको हाम्रो देशमा त्यो खालको छ होइन। त्यसकै विरुद्धमा चाहिँ कराउँदै आएको मान्छे हो म चाहिँ। तपाईँहरूलाई यस्तो नलागोस्, हामीले जितायौँ, अहिले जिताएपछि आउँदैन, म बरु भोट माग्न आइनँ नि यता होइन, धन्यवाद दिन त आएँ हो। किनभने यस्तो छ कि सुन्नु न, यस्तो छ, भोट माग्न आए पनि नआए पनि जितिसकेपछि अथवा पहिलो भइसकेपछि चाहिँ चुनिसकेपछि चाहिँ आउनुपर्छ भन्ने लाग्छ मलाई। अब चाहिँ म आउँछु कि त्यतिखेर माग्न आउनु नआउनु एउटा ठाउँमा छ। अब आइसकेपछि मैले यहाँनिर अब तपाईँहरूको समस्याहरू देखि पनि राखेको छु, साथै तपाईँहरूले भनि पनि राख्नु भएको छ। अब त्यो खानेपानीको कुरा मैले अघि भनिसकेको छु साथीभाइहरूलाई होइन, त्यो हाम्रो उ गर्छौँ।
हजुर हजुर, भनिसक्नु भएको छ।
र अर्को कुरा चाहिँ अब यहाँबाट यो हाइटभन्दा पनि अझै कुनै हाइटमा खोला भइदिए बिजुलीले तान्नु पनि पर्दैन थियो क्या। किनभने बिजुलीले तान्नु भनेको अहिले भर्खर भन्नुभयो नि, यति सानो गाउँको लागि 55,000 बिल
हजुर।
हजुर, लगभग त्यति 55-56 हजारको हाराहारीमा उठेको छ भन्दै।
होइन त। हो हो। अब भनिसकेपछि यसो विचार गर्नु त, त्यो धरानलाई तल तराराबाट तानेर पानी खुवाउँदा कति लाग्छ? 55 लाखसम्म तिरेको छौँ, यहाँ 1000 तिर्नु भएको छ, तल 55 लाख बिजुलीको बिल मात्रै भयो। फेरि त्यो बिग्रिएको, फेरि त्यो ल्याउनु पर्यो, अब तत्काल ल्याउनु पर्छ। खानेपानी त भरे भोलि पर्खेर हुँदैन, मोटर बिग्रिन्छ एक महिनापछि ल्याउँछु भनेर भयो त भएन, तुरुन्तको तुरुन्त किन्नु पर्यो। अनि त्यो चलाउनका लागि त्यहाँनिर रुङ्नु पर्यो, 24 घन्टा बस्नु पर्यो कर्मचारी। त्यसले गर्दाखेरि तानेर खाने काम भनेको चाहिँ अलिक महँगो काम हुन्छ। त्यसले गर्दाखेरि अब त्यो पनि अन्तिम विकल्प त त्यो गर्नै नै पर्छ, त्यो गर्नेमा हामी लागेकै छौँ। त्यसको लागि अब विद्युतको कुराहरू आउँछ, यो सारा कुराहरू चाहिँ झन्झटिलो छ क्या देशमा चाहिँ हाम्रो नि। तर त्यही झन्झटिलो भएको कारणले गर्दाखेरि म चाहिँ माथि गएर अलिकति कराउनु पर्यो, उफ्रिनु पर्यो भनेको क्या होइन। सबै कुरो झन्झटिलो। अब बिजुलीको तपाईँको चाहिँ पोल त गाड्नु पर्यो त्यहाँ, बिजुलीको अब त्यो उसमा जानु पर्यो। त्यसले गर्दाखेरि ती सारा कुरालाई सोझाउनका लागि, छिटो बनाउनका लागि म माथि जानुपर्छ र के अरे गएको छु, कराउँछु म सबै कुरा उ गर्छु होइन। अनि यहाँबाट जनताले पनि प्रेसर गर्नुपर्छ। अब पहिला जस्तो नेपाल चलेर हुँदैन हेर्नुहोस् होइन, पहिला जस्तो पर्खिरहेर हुँदैन, ताकेता गरेको गरेकै गर्नुपर्छ, दबाब दिएको दिएकै गर्नुपर्छ। कुरा बुझ्नुभयो नि, त्यसरी जाने हो। र अब लिफ्टिङ गरौँ, कुनै खोलाहरू त्यस्तो छ भने अघि भर्खर भन्दै हुनुहुन्थ्यो हाम्रो सरले, त्यो पनि हामी समाजमा अध्ययन गर्छौँ। अब योभन्दा माथि त छैन होइन बस्ती, भनेपछि
होइन सर,
यो सबैभन्दा उच्च चाहिँ
यहाँ भनेपछि यहाँनिर समस्या छ भने सूर्यकुण्डमा पनि समस्या होला होइन पानीको?
हाइट यही हो सर। हो, यही बाटो, यही पानी यही पानी सूर्यकुण्डको
यही पानी चाहिँ उता पनि
यही पानी उता जान्छ।
हो यता।
यो दुईटा नगरसँग जोडेको हो कि सर, यो तपाईँको सुनसरी र बराह नगरपालिकासँग
बराह नगरपालिका 1 नम्बरको
ओके, यो विषयमा
जोडेको हो। सो सबै जनसङ्ख्या गरेर चाहिँ 221 घर हो हामीले यो युज गरेको चाहिँ।
यो विषयमा धरान खानेपानी बोर्ड बाट गर्नुपर्छ भन्ने कुरा त हाम्रो छँदैछ पहिलाको होइन। अरू पनि म हेर्छु उपायहरू होइन, प्रदेशमा नि भन्छु। अब यता चाहिँ नि अब सङ्घमा त म आफै पनि जाँदैछु होइन। या कुराहरू गरेर म एकदम सिरियस छु, किनभने पानी बिना हुँदैन होइन, जीवनै चल्दै चल्दैन, यो बुझेको छु। अब बाटोको कुराहरूमा पनि हामीले के अरे गर्ने नै छौँ सकेको। अब यो मिस्किटी लाउने कामहरू पनि अस्ति हिजो अस्ति गरे होला होइन हामीले, डोजर सोजर कता कता के के यसो जोडिदिएँ मैले तपाईँहरूकै लागि भनेर।
हो हो।
अब तिनीहरू पनि यसो मगाउनु यता बिग्रेको बेला होइन, अनि आएन भने भन्नु हामीलाई फेरि होइन, अलिक प्रेसर नगरी काम हुँदैन हाम्रो चाहिँ त्यस्तो खालको हो। कि त अब समस्या खोज्दै आउने मान्छे हुनु पर्यो होइन, होइन भने त्यो हुँदैन। त्यसले गर्दाखेरि त्यस्तो छ र खबरदारी गरिरहनुपर्छ हाम्रो साथीहरूले। तपाईँहरू अब अगुवाई गर्ने साथीहरू पनि हुनुहुन्छ यहाँ होइन, त्यो छ। तपाईँहरूले मलाई अब माथि काम गर्ने मौका दिनुभएकोमा धन्यवाद भन्न आएको खासमा होइन। तपाईँहरूको केही माग जस्तो लाग्यो यहाँ मलाई निम्तो कार्ड भनेको होइन रहेछ, झुक्काउनु भयो। यहाँ लगेर जाँदैछु, के छ होइन म राखेर सघाउँछु।
त्यही हो सर, हाम्रो समस्या हामीले यहाँ समक्ष राख्यौँ होइन।
ल
अब बाटोघाटो भन्दा पनि त्यति नै हो, खाने पानी नै हो हाम्रो मेन 100% समस्या चाहिँ त्यही हो होइन।
ल सबै कुरा हामी गर्छौँ, सबै कुरा गर्छौँ र सबै कुरा गर्छौँ होइन। त्यति मात्रै होइन, मैले अरू पनि थुप्रो देखेको छु तर अहिले भन्दिनँ है, तपाईँहरूकै मुखबाट सुने दुईवटा
र हामीले पनि यसपालि चाहिँ त्यही सोचेर नै हामीले एउटा।
यो पार्टीमा यहाँनिर बस्नुहुने यहाँका स्थानीय टोल अथवा गाउँ भनौँ न समितिका सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रा भाइहरूको सक्रियता यहाँ धेरै रहेको जस्तो मलाई लाग्यो र दिदीबहिनीको पनि सक्रियता छ। तपाईँहरूलाई बधाई दिन चाहन्छु। म माथि अब काम गर्न जाने मौका दिनुभयो, म काम गर्छु। तपाईँहरूले राख्नुभएको मागहरू मलाई थाहा छ। बाटोको कुरा सबभन्दा पहिलो कुरा छ, त्यसै गरी यहाँको उत्पादनको कुराहरूदेखि लिएर विविध कुराहरू छन्। यहाँ विद्यालयको कुरा पनि आएको छ र अब यहाँनिर एउटा स्वास्थ्य चौकीको कुरा यो देख्छु म होइन, यो पनि व्यवस्थित नै देख्दैछु, देख्न चाहिँ अब के कस्तो छ सुधार गर्दै जाउँ। तपाईँहरूसँग आज मैले त्यत्रो लामो कुराहरू गर्नुभन्दा पनि धन्यवाद दिन आएको हो। चुनाव अगाडि चाहिँ आयो, त्यसपछि नाकमुख देख्नु छैन भन्ने खालको मबाट चाहिँ हुँदैन। म बेला बेला आइ नै रहन्छु। अब उतै काठमाडौँ भाषाको भाषाकै गर्ने खालको मान्छे होइन म, होइन। यता आउँछु यता आउँछु, उता अब कहाँभरि छ होइन, अब देशभर हिँड्नुपर्ने पनि छ। फेरि मेरो अलिकति पार्टीको अध्यक्ष भएको नाताले म एक ठाउँमा मात्रै, यहीँ सुनसरी एकमा मात्रै आइराखेर पनि हुँदैन, विभिन्न ठाउँहरूमा जानुपर्ने छ र सबै कामहरू हामी मिलाएर गर्छौँ, समय तालिका मिलाउनुपर्छ, त्यो भन्न चाहन्छु। निराश नहुनु होला होइन, उदास नहुनु होला। सधैँभरि हामी सँगै अगाडि बढ्नेछौँ र यो पद जुन छ मैले आज पाएको, यो तपाईँहरूले दिएको हो। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नदिएको भए मैले पाउने के अरे म आफैले रहर गरेर हुँदैन थियो। र यहाँ सूर्यकुण्ड का बासिन्दाहरू साथै विभिन्न अन्य ठाउँबाट पनि यहाँ आउनुभएको होला, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो सरकार गठन गर्ने गरी त भोट हाम्रो आएन, तर पनि हाम्रो तपाईँको चाहिँ नि अब जे आयो त्यसमै हामी भनौँ न दुखी पनि छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी जे जति छौँ हामी सरकारलाई खबरदारी गर्ने कामदेखि लिएर हाम्रा विकासका योजनाहरूदेखि लिएर हरेक कुराहरूका लागि चाहिँ काम गर्ने नै छौँ र सबै मिलेर हामी सधैँभरि नै अगाडि बढिरहन पाऊँ, यही कामना गर्न चाहन्छु। अब थुप्रै थुप्रै समस्याहरू छन्, जसमध्ये सबभन्दा ठुलो समस्या तपाईँलाई हरेक व्यक्तिले भनिराखेको कुरा चाहिँ बाटोकै छ होइन। अब यहाँ अलिकति विभेद गरियो भन्ने खालको कुरा पनि आयो, सबै भए भरको पैसा तल तल मात्रै लाउने यता नलाउने भन्ने खालको कुरा पनि आयो। यस्तो खालको कुरा पनि हुनु हुँदैन भन्छु म चाहिँ। गाउँको विकास नभई देशको विकास हुँदैन। गाउँमै हुन्छ चेतना, राजनीतिक चेतना भने पनि, सामाजिक चेतना भने पनि। सहरमा समाज हुँदैन, हामी सहर ठुलो देख्छौँ, ठुल्ठुलो घर मात्रै देख्छौँ, तर त्यहाँ भेलै भइँदैन। पल्लो घरको मान्छे मरिरहेको हुन्छ, वल्लो घरमा के अरे चासो न चिन्ता होइन खालको हुन्छ त के अरे तपाईँको चाहिँ ठुल्ठुलो सहरमा चाहिँ। त्यसले गर्दाखेरि गाउँमा हुन्छ समाज होइन, पर्दाखेरि मर्दाखेरि भनेदेखि तपाईँको चाहिँ के अरे अब धान रोप्दाखेरि, मकै होइन रोप्दाखेरिदेखि लिएर हरेक कुरामा अब आफै एक्लै गर्नु सकिँदैन, अनि कर्म कर्मको चलन हुन्छ। यस्ता यस्ता कुराहरू चाहिँ गाउँमा हुन्छ। र देश, हाम्रो देश पनि गाउँै गाउँले भरिएको हो। यहाँ ठुलो सहर मात्रै छ भन्ने हुन्छ, सहर त एक दुईवटा मात्रै त छ, सबै त गाउँै हो। त्यसले गर्दाखेरि गाउँको विकासमा केन्द्रित हुनुपर्छ भन्ने मैले चाहिँ बुझेको छु। र मैले कुरा उठाउने गर्ने सबै कामहरू पनि गाउँ केन्द्रित नै हुन्छन्, म त्यो भन्न चाहन्छु। र सबैजना दिदीबहिनी, दाजुभाइ, आमा बाबा होइन सबैलाई यो समय दिएर आउनुभएकोमा धन्यवाद छ। बिचमा पानी पनि पर्यो, स्वागत गर्यो पानीको, है प्रकृति हो, प्रकृति हामी पनि प्रकृति नै हो। त्यसले गर्दाखेरि ठिक छ, यो भइहाल्छ। के अरे हामी पनि प्रकृति नै हो, अन्यथा मान्नु पनि पर्दैन। अलिअलि के अरे पानी आयो होइन, रमाइलो पनि भयो, धुलो पनि मऱ्यो नि होइन। त्यसो छ। अब हामी त्यही त खेतबारी खनजोत गर्न सक्छौँ, अलिक कमलो भयो माटो पनि, अब बिउहरू पनि उब्रिन्छन्, टुसाउँछन्। त्यसले गर्दाखेरि हाम्रो लागि राम्रै भयो, म त्यो पनि भन्न चाहन्छु। र यो भेलाको लागि सबैलाई धन्यवाद दिँदै हामी बिदा पनि हुन्छौँ, किनभने अहिले फेरि यता पनि जानुपर्ने छ। कता जानुभयो हाम्रो भीमजी होइन, कता जानुभयो भीमजी, कता जानुभयो? यता पनि भेला छ भन्ने छ, अनि यसो जानुपर्ने छ। म आउँदै गर्छु, सधैँभरि म आउँदै गर्छु, सबैसँग मजाले भेटेर काम गर्नुपर्छ हामी है। यति भन्न चाहन्छु, नमस्कार। र तपाईँ हामी यसो मिलेर एउटा फोटो चाहिँ खिचौँ कि त, उ त्यो चौरीमै खिचौँ कि यहाँ खिचौँ? यहाँ पर जाउँ होला ल।